मासु खाने दिन आज चाहिँ मासु खाइयो साथीहरू। Welcome छ मेरो डेली ब्लगमा। म चाहिँ रूपा थारू कपिलवस्तु बैजलपुरदेखि। अनि देख्न सक्नुहुन्छ आजको बिहान बिहानको मेरो भिडियो चाहिँ सब्जी बनाउनुबाट सुरु गरेँ मैले। अनि साग बनाएको नि त हिजो मैले टिपेठै देख्नुभयो होला। अनि साग बनाएपछि दाल बनाउनुपर्छ। मैले चाहिँ दाल बनाइनँ। अनि मेरो बुढो बजै सासु बजैले के खान मन लाग्थ्यो आज पन्डुबकी पानीमा सब्जी कसरी बनाउने सो देख्न सक्नुहुन्छ है। तपाईँहरूले बनाउनु भएको कि नै हुन त बनाउनु त सबैले बनाउनुहुन्छ, आफ्नो ठाउँ अनुसार गाउँ अनुसार नाम फरक फरक हुन्छ होइन। पन्डुब्की भनिन्छ हामीले यता, पन्डुब्की पानीमा डुबाई डुबाई पकाइन्छ नि त। अनि यसमा चाहिँ मैले मरमसला सबै थोक हालेँ। अनि यो चाहिँ दालको पिठो रहेको छ होइन, केराउको दालको। तपाईँहरूले के को बनाउनुहुन्छ। अनि यता चाहिँ अब साग पाक्न लागिसकेको थियो, पाकेर रेडी हुँदै थियो साग। हिजो टिपेर लिएर आएको थियो नि त चाइनिज साग होइन। अनि हामीले चाहिँ चाइनिज साग भनिन्छ, अब ठाउँ अनुसार चाहिँ छुट्टै छुट्टै भन्नुहुन्छ होइन। अस्ति मैले सागको रेसिपी हालेको थिएँ, अनि धेरैजनाले चाइनिज साग होइन हामीले त यो भनिन्छ त्यो भनिन्छ भनेर भन्नुहुन्छ। हुन त हो, आफ्नो आफ्नो ठाउँ अनुसार आफ्नो आफ्नो गाउँ अनुसार नाम फरक फरक हुन्छ। अनि हामीले चाहिँ चाइनिज साग भनिन्छ। अनि देख्न सक्नुहुन्छ मैले चाहिँ अब यो पानी बसालेँ। पानी बसालेपछि पानीमा के हालेँ त नुन बेसार सबै थोक हालेँ। अनि हाम्रो घरमा फेरि खाना पकाइसकेर खनाउने चलन छ होइन, अर्को भाँडामा खनाइदिने। अनि त्यो भाँडा चाहिँ मजाले धोइदिने। अनि देख्न सक्नुहुन्छ उता पानी उम्लेपछि त्यही पानीमा टुबुक टुबुक हाल्ने के पन्डुब्की, त्यही भएर भनिन्छ पानीमा टुबुक टुबुक डुबाइदिने, त्यही भएर पन्डुब्की भनिन्छ। हामीले थारू भाषामा पन्डुब्की भनिन्छ, अब तपाईँहरूले के भन्नुहुन्छ मलाई थाहा भएन। अनि यसरी चुहाइदिएपछि कति मजाले हेर्नु न गोलो गोलो हुन्छ कि मोमोको झोल झोल मोमो भन्छ है, त्यस्तै भयो कि देख्न सक्नुहुन्छ गोलो गोलो। त्यसपछि यहाँ चाहिँ मैले दुध तताउन थालेँ। अनि ठुलो भाँडामा नअटेर दुध अलिकति बजैले सानो बोतलमा राखेर ल्याउनु भएको थियो कि है। अनि मैले तताउन बसालिदिएँ। अनि देख्न सक्नुहुन्छ यता के हो पाकेर रेडी भइसक्यो सब्जी पन्डुब्की। अनि सबै काम भ्याएर चाहिँ म चाहिँ माथितिर गएँ। अनि हिजो मैले कपडा लिएर आएको थिएँ नि त होइन। अब भोलि चाहिँ के हो थाहा छ, भोलि नागपञ्चमी। यो के को लागि हो, के काम लाग्छ म तपाईँलाई भोलि देखाउने छु है। गुडी भोलि त अब गुडिया बनाउने हो नि त, गुडी भनिन्छ हाम्रो थारूहरूको। यसरी गुड्डा गुड्डी बनाउनु पर्छ। यो फुल भिडियो तपाईँहरूले भोलि हेर्न पाउनुहुन्छ, मैले देखाउने छु तपाईँहरूलाई। अनि मेरो छोरोले आज कति महिना कति पछि यसरी हातले खुलाइदियो कि सानैदेखि उसले आफै खायो नि त होइन। अनि भात हालिदियो अनि खुलाइदिनु पर्दैन त्यसरी। अनि आज चाहिँ मैले खुलाइदिएको, खाऊ न खाऊ जति पनि आफै खान खोज्छ नि त, आज चाहिँ मैले खुलाइदिएको। त्यसपछि हिजोको घोगी थियो नि त होइन। अब घोगी खाने त्यसरी कोही नै घरमा, अब बुढोले खानुहुन्थ्यो। अनि त्यति खाइन्न हामीले नि, अनि राखेको राखेँ, अलिकति बिहान खायौँ साँझ खायौँ। अनि यतिखेर आज दिउँसोको नास्ता मेरो यही हो, अलिकति भुटी अलिकति भात, त्यसरी खाएन कि कचर पचर कचर पचर यताउता के के खाइराखिन्छ नि त होइन। अनि मासु किन यति थोरै मासु बनाऊ भन्दा मासु चाहिँ धेरै आएको थियो, अलि साँझको लागि धेरै बनाउँछु। अनि यो चाहिँ पाहुना आउनुभएको थियो बाबाको साथी, अब उहाँलाई फेरि अब चखना हुन्छ नि त होइन, चखनाको लागि अलिकति दुई चारवटा फ्राई गरिदिएको अलिकति। हेर्नु न थोरै पकाउँदा मिठो हुन्छ, धेरै पकाउँदा नमिठो भनेको यही हो कि थोरै पकाउँदा कति मजाले मस्त पुरा ग्रेभी ग्रेभी टाइपको भएको वाउ। अनि मैले बाबाहरूलाई